नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै उपयोगी भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ तपाईहरुलाई यदि तपाईहरुसँग एउटै सर्भरको नेटवर्क चाहिँ तपाईहरुले युज गर्नुभएको छ र तपाईहरुलाई एकदम लार्ज लार्ज एमाउन्टका तपाईहरु जस्तो फोटो सेयर गर्नु पर्यो भने पनि तपाईहरुलाई एकदमै काम लाग्छ है त। हेर्दै गर्नु है त। यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ सिएम कमान्ड भन्ने उसमा चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ र यस्तो आइकन आउँछ र हामीले यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो सबभन्दा सुरुमा चाहिँ यो चाहिँ सी ड्राइभमा छ, यसलाई चाहिँ मैले डीमा लगेँ। तपाईहरुले यो कमान्ड अनुसार गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट मैले चाहिँ तपाईहरुलाई जस्तो एउटा इक्जाम्पलको लागि चाहिँ मैले यो फोल्डरभित्र भएको डाटालाई चाहिँ मैले सेयर गरिरहेको छु। यसलाई मैले कपी गरेँ र यसलाई चाहिँ मैले यहाँ डीमा गएपछि यसलाई मैले पेस्ट गरेर चाहिँ यो लोकेसन देखाइदिएँ। अब यसले चाहिँ आफ्नो लोकेसन लिन्छ है त। सबभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जुन ड्राइभमा जानुपर्ने त्यो ड्राइभमा जानुपर्छ र त्यो ड्राइभमा गएपछि हामीले त्यो ड्राइभको कुन चाहिँ हामीले फोल्डर सेयर गर्ने हो त्यसलाई चाहिँ हामीले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र यसरी सेयर गरेपछि चाहिँ हामीले अब जस्तो मैले यहाँ दिए अनुसारले कमान्ड गर्दा चाहिँ जस्तो मेरो फोल्डरको नाम त्यहाँ देखाइहेर्नु छ, डिएसएम अर्थो भन्ने थियो, त्यो यसले यहाँ देखाइसकेको छ। र मैले कमान्ड लेख्छु पाइथन, अनि त्यहाँबाट तपाईँको यो मैले लेखे अनुसारले तपाईँहरूले कमान्ड हानेर चाहिँ तपाईँहरूले जस्तो यो मैले जे लेखेको छु ठ्याक्कै तपाईँहरूले यही लेख्नुपर्ने हुन्छ। एचटिटिपी स्ल्यास अनि सर्भर, त्यहाँबाट यो जुन यो यसमा लेख्नुपर्ने जुन 8000 छ यो चाहिँ हाम्रो सधैँभरि तपाईँहरूले यसरी लेख्नुपर्छ। यो आइसक्यो हेर्नु यो पाइथन गरेर होइन, यो हो। यो देखाएपछि तपाईँको डाटा सेयर भयो। अब तपाईँले कुन आइपी एड्रेसबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो कम्प्युटरको चाहिँ तपाईँले यो चेक गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यो मैले दिए अनुसारले तपाईँहरूले यो आइपी कन्फिगर गरेर चाहिँ तपाईँहरूले आफ्नो यो कम्प्युटरको चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो मेरोमा अब यहाँ देखाउन लागेको छ हेर्नु त, मैले जस्तो यहाँ आइपी अनि त्यहाँबाट मैले यहाँ जुन लेखाएको छु नि आइपी कन्फिग गरेपछि चाहिँ यहाँनिर जस्तो मेरो यो देखायो होला हेर्नु, यो आइपी एड्रेस देखायो। तर तपाईँहरू कहिले नचुकिने, यसलाई मुनिको चाहिँ यसले देखाउँदैन होइन। हामीले चाहिँ जहिले पनि युज गर्दाखेरि चाहिँ जस्तो अब तपाईँले कुनै पनि ब्राउज खोलेर चाहिँ जुन यो मेरो यो अहिले मैले हाइलाइट गरेको छु यसलाई चाहिँ तपाईँले युज नगर्नु होला होइन। जुन यो यसमा यो माथिपट्टि देखाएको छ जस्तो 192.168.111.87 हो, यो हान्नु भए चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट आफ्नो यो मेरो यो फोल्डरमा भएकोलाई चाहिँ तपाईँहरूले पनि आफ्नो उसमा लगेर चाहिँ हेर्न सक्नुहुन्छ र सजिलैसँग त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै जस्तो मैले देखाएँ ल हेर्नु, यो हानेपछि ल देखाइसक्यो हेर्नु त है। ल अब यसलाई चाहिँ मैले सिधै डाउनलोड गर्दाखेरि भयो नि त होइन। तपाईँहरूले पनि यसरी गरेर चाहिँ आफ्नो कुनै पनि डाटालाई सेयर गर्न सक्नुहुन्छ।